तपाईँ लघुकथा मात्र किन लेख्नुहुन्छ? किन लघुकथा लेख्नुहुँदैन र? के लघुकथा मात्रै लेख्नुहुन्छ? अलि वृहत कथा पनि लेख्नुहोस् न। म लघुकथामा नै वृहत जीवनको चित्रण गर्न चाहन्छु। चट्याङले मात्र पुगेन, अब धरती, आकाश र पातल पनि लेख्नुहोस्। बुझिनँ। निबन्ध, कथा, उपन्यास, समालोचना लेख्नुहोस् न भनेको नि। मेरो विधा नै लघुकथा हो। तपाईंका 50-60 लघुकथा त यस वर्ष मात्रै पढेँ होला। लामा लामा आख्यान, महाकाव्य लेख्नुहोस् न। तपाईँले यो वर्षका लामा लामा आख्यान, महाकाव्य पढ्नुभयो? म त जागिरे मान्छे, बिहानैदेखि बेलुकासम्म व्यस्त हुन्छु। मलाई लामा लामा रचना पढ्ने फुर्सद हुँदैन, बुझ्नुभयो? यस लघुकथाका लघुकथाकार हुनुहुन्छ रवीन्द्र समीर। यस लघुकथाको शीर्षक रहेको छ लघुकथा। उहाँले काठमाडौँबाट यो लघुकथा सम्प्रेषण गर्नुभएको थियो। यहाँका साहित्यिक आयामहरू अझै योभन्दा सुन्दर हुँदै जाओस्, शुभकामना पनि छ। यदि लघुकथा तपाईँको र आवाज मेरो चाहनुहुन्छ भने तपाईँले तपाईँको लघुकथा मेरै फेसबुकको मेसेन्जरमा या त तपाईँले smallworldtvnepal@gmail.com या त तपाईँले हाम्रो लघुकथा केन्द्रमा सम्प्रेषण गरेर पनि साथ दिन सक्नुहुनेछ। यो लघुकथा मसँग पुर्याउनको लागि साथ दिनुभएकोमा हाम्रो लघुकथा केन्द्रका एडमिन लता केसीजीलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। यो साथ र सहयोग सदैव यसरी नै रहिरहनेछ भन्ने आशा पनि लिएको छु। भन्दै आजको लागि तपाईँको सहयात्री तपाईँबाट छुट्टिँदैछु। पुनः भेट्ने बाचासहित हवस् त, नमस्ते, जय साहित्य।